अहिले जानी नजानी यो सरकार आफै निर्वाचन बिथोल्ने प्रक्रियामा अगाडि बढिरहेको छ। 23 गते र 24 गते लुटिएका हजारौं हजार सुरक्षा निकायका हतियारहरू बाहिर छन्, कैदीहरू बाहिर छन्। लुटिएका हतियारमध्ये 50% पनि फिर्ता भएको छैन। भागेका कैदीहरू मध्ये बहुसंख्य बाहिरै छन्। यस्तो स्थितिमा चुनाव कसरी गराउन सकिन्छ? बाहिर रहेका कैदीहरू र हतियारहरू कसको विरुद्धमा प्रयोग हुन्छ, त्यो एउटा छलफलको विषय हुन सक्छ, सोचनीय विषय हुन सक्छ। त्यसैले नेकपा एमाले हामी सम्मानित सर्वोच्च अदालतको आदेश पनि पर्खिरहेका छौँ। हामी चुनावबाट भाग्दैनौँ। चुनाव भएको खण्डमा हामी चुनाव भाग लिन्छौँ नै, तर हाम्रो माग के छ भने संविधानभित्र भएका दफा उपदफालाई ध्यानमा राखेर सम्मानित सर्वोच्च अदालतले ध्यान दिनुपर्छ। जुन संसद विघटन गर्नुभएको थियो र त्यसपछि अदालतले जुन नजिर कायम गरेको थियो, त्यही नजिर फेरि पनि कायम होस्, त्यही पहिला अनुसारको निर्णय होस्।